गाइस, अनि आज काठमाडौँ जानुपर्ने छ।
बेबोले एक्कासी काठमाडौँ जानुको रिजन चाहिँ के हो साथीहरू, पहिला सुनौ है।
अब किन भन्दा त पनि म भनिहाल्छु, फेरि नभनी गयो भने दसचोटि जाँदै रहेछ काठमाडौँ, दसचोटि जाँदै रहेछ भन्नुहुन्छ होला। भोलि चाहिँ मेरो सुट छ, अनि त्यही भएर चाहिँ भोलि सुट भएकोले गर्दाखेरि चाहिँ म चाहिँ आज जाँदैछु। अनि त्यही हो। अनि यता भात पाक्दैछ, उता दाल पाकिसक्यो, मेरो बुढाले मासु पकाउनुहुन्छ। कापु खाएर चाहिँ म चाहिँ जानुपर्ने हुन्छ साथीहरू काठमाडौँ है। यो चाहिँ म ठुलो सुटकेस लिएर जान्छु, किनभने सानो सुटकेसमा कति पनि कपडा अट्दैन, जाडो महिना छ, दुईवटा ज्याकेट हाल्दाखेरि भरि नै हाल्छ होइन, त्यही भएर ठुलो सुटकेस लिएर जानुपर्ने हुन्छ। अलिक टाइम म काठमाडौँमै हुन्छु। सो त्यही साथीहरू, मासु भात पाकेपछि भेट्नुपर्छ ल। खाने बेला क्या, खाने बेला देखाउनु त पर्यो नि मासु खायो भनेर नि बुढा। ल ल ल साथीहरू, मेरो बुढाले चाहिँ एकदमै मिठो खाना पकाइसक्नु भइसकेको छ, देख्न सक्नुहुन्छ है।
बेबोको बसाइ देख्नु भएको छ,
अब चाहिँ हामीले भात खानुपर्ने हुन्छ।
फन्नी तरिकाको छ।
आरीबारी पनि आइसकेको छ पछाडि, तर आज आरीबारीले भात नखाने अरे किन हो, मलाई त अचम्मै पऱ्यो। आज त म त तिन छक्कै परेँ। यस्तो खान्न भन्ने शब्द त मैले कहिले मेरा भाइहरूको मुखबाट सुनेकै थिइनँ जीवनमै, पहिलोचोटि खान्न भनो।
अनि पेनले नथामेर बटम चुटेर जतिखेर पनि हिँड्दा हिँड्दै बटम फुट्लो फुट्लोको अगाडि भुइँमा हो। अहिले त उति
ल यसले बाँडेको यस्तो, यो त बेल्ट होइन होला, यो त के हो, यो त ब्यागको होइन।
देखेर बेल्ट हौ।
होइन, यस्तो त बेल्ट हुँदैन, यो त ब्यागको आङखुसी हो त होइन।
अस्ति बेल्ट किनिदिएको बेचेर रक्सी खाएछ।
कहाँ बिचरा रक्सी त खाँदैन जेनी, तिमी जेनी हावा नबोल।
अनि के भएर त नि अनि किनिदिएको बेल्ट हेर त, किनेको किन भिडियोमै छ, गिफ्ट दिएको होइन, भरे त बटम चुटेर यसरी पो आइरहेको रहेछ, लुकाएर यसरी सुत्रीले बाँधिरहेको थियो अस्ति त।
हो हो। ल भाइ, मलाई खुसी लाग्यो आज तिमीले जीवनमै पहिलोचोटि मासु हुँदा पनि भात खान्न भन्यौ। यस्तो कुराहरू समय समयमा सुनिरहन पाऊँ है।
मासु भात
ल ठिक छ साथीहरू, म चाहिँ हात धोएर भात खान्छु अब। ल त साथीहरू, जिन्दगीको गोरेटोमा साथीना सँगी एक्लै रङ्गी चङ्गी भएको छ मेरो चाहिँ यो कोठामा होइन।
जे भयो भने बुढाबुढी चाहिँ चिटिक्क परेका छन् के,
अन्त अनि अब करेन्ट चाउचाउ खाइहालेँ, फुरन दाना पनि खाइहालेँ। अब फेरि भरे राति बिचमा भोक लाग्यो भने चुलो छँदै, के अरे चुलो पनि छ, आगो छँदैछ, खानेकुरो छँदैछ, चामल छँदैछ, पकाएर खाम्ला। तर त्यस्तो चिसोमा चाहिँ राति उठेर पकाएर खाने कष्ट चाहिँ गर्दिनँ होला साथीहरू।
रमाइलो छ जिन्दगी।
फुरन दाना मैले उहीँ राखेको छु, भोक लागेको खण्डमा मैले त्यो चाहिँ खान्छु सक्छु होला होइन। तर अब आज चाहिँ म बेलैमा सुत्न पर्ने हुन्छ, किनभने भोलि चाहिँ म 5 बजे उठ्न पर्नेछ, किनभने 6:30 बजे म अनामनगर पुग्न पर्नेछ, सुटको लागि बेलैमा जानुपर्नेछ।
हो नि हो नि हो नि,
अब भोलि सुटमा तपाईँहरूले गेस गर्न सक्नुहुन्छ मैले कस्तो खालको गानामा योचोटि चाहिँ अहिलेसम्मको मैले म्युजिक भिडियो कतिवटा गरेँ, एउटा गरेँ, दुईवटा गरेँ, आम्मो कति न दर्जनौ गरेँ जस्तो कुरा गरेको छु म फेरि थुक्का जिन्दगी। जे होस् दुईवटा गरेँ। म चाहिँ एकदमै चुजी छु नि त, लाइक अब यस्तो कुराहरूमा चाहिँ, किनभने म यो म्युजिक इन्डस्ट्रीको मान्छे होइन, मेरो यो इन्डस्ट्री हुँदैन, मेरो त भ्लगिङ लाइन हो। अनि यसरी अपर्च्युनिटीहरू पाउँदाखेरि चाहिँ अलिकति राम्रो तरिकाको अनि डिफ्रेन्ट खालको केही भयो भने चाहिँ मलाई पनि गरिहालौँ जस्तो लाग्छ होइन। अब भोलिको दिनमा म मेरो नामै रहेन भने मलाई कसले आइज आइज नचाउँछु तँलाई मेरो गीतमा भनेर कसले भन्छ, भन्दैन नि त। हाम्रो पनि आफ्नो फ्रेम भइन्जेल त आऊ यता आऊ यसो गरौँ उसो गरौँ भन्ने हो सबैजनाले होइन त। अनि मौका पाउँदाखेरि चाहिँ होइन, अब यो पनि त हाम्रो एक किसिमको कामै हो, यहाँबाट पनि हामीले पैसै कमाउने हो। पैसा कमाउने काम चाहिँ जति सक्दो नछोडौँ भन्ने हो। अब पैसा कमाउँछ भन्नेमा चाहिँ म जुनसुकै जे पाए जस्तो सुकै गीतहरूमा नि गरी चाहिँ हाल्दिनँ है, त्यसमा पनि।
देख्नु भयो नि जिन्दगी एकदम दौड धुप छ, यति व्यस्त छन् उनीहरू, बाप रे बाप रे। म्युजिक भिडियोको लागि बेबो काठमाडौँ आइसकेकी छिन्। अब हामी त सपनामा मात्र देख्ने हो बेबोलाई होइन, रियलमा त भेट्ने कहिले हो कहिले। एनिवे हामी चाहिँ सदा बाहर फ्यान हौ, खुसी लागेको छ फेरि पनि म्युजिक भिडियोको लागि आएकी छिन्। तर मैले के साथीहरू के अरे सिजलिङको कहिले पनि म्युजिक भिडियो मैले देखेकै छैन कि मैले नहेरेको हो कि मैले थाहा नपाएको हो कि मैले आजसम्म। अब सिजलिङ कस्तो राम्रो डान्स गर्छ हजुरहरूलाई थाहै छ होइन, सिजलिङले वाउ डान्स गर्छ क्या। अनि तर पनि मैले सिजलिङको चाहिँ म्युजिक भिडियो देखेको छैन, हजुरहरूले देख्नु भएको छ कुनै उसमा? बेबोको चाहिँ धेरै नै हेरिसकेको छु होइन, र धेरै प्रगति भइरहेको छ बेबो, यसरी नै प्रगति गर्दै जाऊ, एकदमै खुसी लाग्छ क्या साँच्चीकै भन्नुपर्दा है। अनि दुईजना बुढाबुढी कति मिलेका छन्, कति एकअर्कामा समझदारीका हिसाबले चल्छन् होइन। अनि एकदमै पोजिटिभ भाइबको हुनुहुन्छ हाम्रो भाइरस भाइ पनि, एन्ड बेबो पनि लक्की, बेबोलाई पाउने भाइरस पनि लक्की, एन्ड सबभन्दा लक्की चाहिँ बेबो र भाइरस के यति धेरै जनताहरूले मन पराइदिएको छ नि त। अनि उनले म्युजिक भिडियोको बारेमा भनि नै हाले, मैले यस्तो खालको गर्दा यस्तो खालको गर्दाखेरि तपाईँहरूलाई पनि नराम्रो लाग्न सक्छ, त्यही भएर चाहिँ छाडा तरिकाको अलिकति ओभर टाइपको चाहिँ मैले म्युजिक भिडियोहरू गरिराखेको छैन। त्यसको लागि पनि धेरै नै अफरहरू आउँछ, तर मैले चाहिँ जस्ट आफूलाई मन परेको कन्सेप्टमा मात्र आफूले चाहिँ भ्युवर्सहरूको उसलाई पनि मध्यनजर राखेर पैसा मात्र नहेरिकन सबैको मनमुटुमा बस्नको लागि त्यो खालको काम चाहिँ गर्दैछु, गर्दै आइरहेको छु र गर्नेछु होइन भनेर पनि भन्दै थिइन्। यति भ्युवर्सको लागि पनि यति धेरै सोचेकी छिन् उनले, प्लस आफ्नो बारेमा त अभियसली आमामामा धेरै राम्रो लाग्छ के, कति उचाइमा पुगिसके है बेबो, अझै उचाइमा पुगुन् हाम्रो चाहिँ शुभकामना छ। हजुरहरूलाई के कस्तो लाग्छ भन्नु त साथीहरू? म त बेबोको भिडियो राख्छु, सिजलिङको भिडियो राख्छु, मलाई खुसी लाग्छ क्या यो दिलमा हजुरहरूसँग सेयर गर्छु नि त। हुन त बेबोको भिडियो नहेर्ने त कोही पनि छैन, सबैजनाले हेर्छ, त्यही पनि मलाई पनि आफ्नो ब्रडमा आफ्नो चाहिँ च्यानलमा चाहिँ राख्न मन लागेर मैले चाहिँ सदैव राख्छु के। तर यति कुरा चाहिँ उनीहरू यस्तो छ कि हैन, मेरो भिडियो क्लिप मेरो फोटो कहिले पनि त्यो उसमा नराख्नु भनेर चाहिँ कहिले पनि भन्दैनन् क्या, कति ठुलो मन भएको छ क्या उनीहरू। तर कोही कोही त क्षुद्र व्यक्ति हुन्छ नि त, पहिला पहिला अब हजुरहरूलाई थाहै छ, एकचोटि मेरो कन्ट्रोभर्सी टाइपको पनि क्रिएट भएको थियो, त्यति बेला कसैले चाहिँ हाम्रो फोटो भिडियो राखेर चाहिँ भ्युज कमाउँछ यता त्यता भनेर कति धेरै आरिस गरेको थियो। भनेपछि बेबो तिनीहरूले सिजलिङले भयो, बेबोले, इभन हाम्रो त्यो सुनिता बहिनीले पनि कहिले पनि के हाम्रो फोटो भिडियो नराख्नु यता त्यता कहिले भनेनन् के, यस्तो पोजिटिभ मान्छे होइन, सो बुझ्ने खालको क्या। एन्ड धेरै धेरै खुसी लाग्छ उनीहरू, त्यही भएर त सबैजनाले मन पराउँछ होइन साथीहरू। सो त्यसको लागि बेबो सिजलिङ जतिको मैले फोटो भिडियोहरू राखेर आफ्नो थम्बनेलमा मैले यसरी भिडियो बनाउँछु, उनीहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्दै उनीहरूको फोटो भिडियो देख्ने बित्तिकै चाहिँ मान्छेहरू आतुर भएर हेर्न पनि आउनुहुन्छ, कति क्रेजी फ्यानहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि मलाई एकदमै खुसी लाग्छ एन्ड उहाँहरूको then हो क्या मेरो च्यानल ग्रो हुनुमा। भ्युज धेरै आउला थोरै आउला त्यो छुट्टै कुरा छ, प्लस अनि मलाई चाहिँ कहीँनिर बोल्न मन लाग्यो, कहीँनिर चाहिँ गलत भइरहेको छ भने त्यो टपिकमा पनि विशेष गरी म बोल्छु भनेपछि ज्यादा गरेर चाहिँ मैले फोकस चाहिँ मेरो उनीहरूमा हुन्छ क्या, सिजलिङले के गर्दै होला, के गर्दै होला, कसो गर्दै होला, अथवा बेबोले के गर्दैछ, उनीहरूको लाइफको बारेमा जे जस्तो चलिराखेको छ होइन, उहाँहरूले सेयर गरिराखेका हुन्छन्, बट मैले गर्न जरुरी त हुँदैन, तर पनि चाहिँ मेरो मनले चाहिँ गर गर भन्छ, त्यही भएर म गर्छु। मेरो छोरा बिउज्यो, बाई।